कति छ? हिँड्या छ, हिँड्या छ। म सक्दिनँ है हिँड्नु, मलाई हेलिकप्टरमा लगाए भाइ।
लड्नु भने।
हेलो साथीहरू, गुड मर्निङ। के छ खबर? सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यस्तो बाहिर निस्केको किनभने मलाई आज ट्राभल गर्न मन लाग्यो सानोतिनो यसो हाइक। मेरो लङ टाइम हस्पिटल बसेर आजित भयो, अनि आज चाहिँ अब अलिकति बाहिर निस्किनु पऱ्यो अनि त्यसपछि घर जानु पऱ्यो भनेर हिँडेको। बाटो यस्तो छ है, काठमाडौँ है यो फेरि। अहिले चाहिँ म बुढानीलकण्ठ मन्दिर आइपुगेको छु। यसो एकछिन हेर्छु अनि त्यहाँबाट म फोटो खिच्न पाइन्छ पाइँदैन थाहा छैन मलाई। चप्पल यहाँ खोल्ने, त्यसपछि जाने। बाटो चाहिँ यस्तो छ कि उकालो, तर यहाँ आइसकेपछि के भयो भने यहाँनिरको यो चिसो मौसमले गर्दाखेरि अलिक कुल फिल भइसक्यो, मजा आइरह हिँड्नलाई। लास्टै गाह्रो भइसक्यो हिँड्दा हिँड्दा। भाइ त्यो टिकट काट्ने ठाउँ कति टाढा हो? कुन यो? लास्टै उकालो छ त, पढ्न यहाँ कति मिनटमा पुगिन्छ? अझै आधी घन्टा भन्छ, जो पनि आधी घन्टा भन्छ। कति टिकट लिने ठाउँ भन्छ? ओइ भन्न नभनी गयो। फाइनली हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको टिकट लिने ठाउँ आइपुग्यौँ। त्यहाँ म आधा घन्टा जति हिँडिसकेँ। तपाईँहरू चाहिँ आफ्नो पर्सनल भेहिकल लिएर आउनु होला, नभए हिँड्नुपर्ने हुन्छ अलिक बढी, गाडी पनि पाइँदैन है त।
के भन्नु आउँदैन?
एउटा टिकट दिन्न।
भन न।
किन?
होस् न।
के के छ? 2000।
यहाँ चाहिँ आएको एक्लै जानु नमिल्ने रह, त्यही भएर म यहाँ कुरिरहेको छु, एक्लै जान पाइने रहेछ। यस्तो व्यवस्था रहेछ साथीहरू अहिले चाहिँ है, सुनेको कि छैन फेरि पानीले। अब चाहिँ हामी तिनजना लगायत धेरैजना अगाडि बढ्दैछौँ। हाइकिङ सुरु भयो हाम्रो अब यहाँबाट। यहाँ छ, यहाँ लास्टै हिलो रह क्या, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ होला। यता चाहिँ बागद्वार र नागी गुम्बा जाने, यता चाहिँ विष्णुद्वार।
अगाडि अगाडि गाडी जो अगाडि गाडी।
कस्तो मजाको है
यहाँ झरनातिर जाऊँ है।
माथि नजाने। के को कमी हो भनेको थियो, ब्यागको पनि कमी फुलफिल भयो।
अब हामी चाहिँ यसो लुखुर लुखुर हिँड्दैछौँ।
यहाँदेखि
ल यो हो के यस्तो खोला नाला छाँगा झरना हेर्न त भाग्य चाहियो नि होइन। त्यो एउटाले भन्छ नि यहाँ खानका लागि केही छैन भने त्यो हिन्दीवाला होइन।
बियर लेटेस्ट यहाँ पे पेड़ का लेटेस्ट मिला है।
ओहो यो झ्याउकिरी भन्छ है यो कराउनेलाई चाहिँ।
है ओए होए होए होए, नेचुरल ब्युटी लाइक this.
जङ्गलमा आइसक्यो, खानेकुरा केही छैन, भोक लागिसकेछ, जिउ थाकिसकेछ, आराम गर्ने ठाउँ भर्खर पायो, अब बस्नु।
जङ्गलमा आयो है, लगभग 2-3 किलोमिटर हिँड्यौँ होला। यहाँनिर अलिकति बस्ने ठाउँ जस्तो लाग्यो, त्यही भएर बसिरहेको। हिरो देखेको छु त हौ म। तर लास्ट तनाव भयो एकछिन चाहिँ, एक्लै भएकोले टिकटै दिएन। पछि भाइहरू आए, त्यसपछि उनीहरूसँगै म पनि आएँ। आजको यो यात्रा चाहिँ हाइकिङ चाहिँ त्यही भएर केही समय खिच्न अवसर मिल्यो, राम्रो लागिरह। त्यो प्रकृतिसँग घुम्नलाई मजा लाग्छ। जाउँ। एक्लै चाहिँ नआउनु हुन म अनुरोध गर्छु साथीहरू, किनभने यो रेनी सिजनमा एक्लै आउँदाखेरि पानी पऱ्यो भने पनि एक्लै रुझ्नुपर्छ क्या। त्यही भएर
त्यो पनि हो, बाटो खस्ने डर हुन्छ, पहिरो आउने, चिप्लिने, पहाडभित्र खस्ने।
त्यो भएकोले एक्लै चाहिँ नआउनु होला। तर आएपछि चाहिँ राम्रो है, त्यो सहरको कोलाहलबाट मुक्ति मिलेर शान्त सकुन मिल्छ। सकुन भन्छ नि, हो सकुन, हो सुकुन, सुकुन मिल्छ यहाँ आएपछि होइन त।
सुकुन सुकुन। त्यो सिटीको पी पी गाडीहरूको पी पी भन्दा त यहाँको चराहरूको मिठो आवाज सुन्नु राम्रो।
हो कुलुलु कुलुलु झरना झरिरह, चिची चरा कराइरह होइन। Heaven is myth, Nepal is real.
भालुले लखाटिरहेको छ, छिटो छिटो भागौँ गाइस, छिटो छिटो भाग, भालु भालु, छिटो छिटो गाइस, भागौँ भागौँ छिटो, भयो
भयो भयो।
पानी।
यहाँ कस्तो राम्रो छाँगो बनाएको,
चल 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 चल।
नागी गुम्बा भने होइन,
त्यहाँ माथि जाने हो, त्यहाँ माथि जाने हो,
स्ट्राइक जङ्सन रे यो चाहिँ। चारतिर जाने पानी पानी मुहान
तपाईँहरू कति जान लाग्नुभयो? विष्णुद्वार चाहिँ यताबाट जान्छ, शिवपुरी यताबाट जाने हो।
विष्णुद्वार यता हो, शिवपुरी यता हो।
शिवपुरी यता रह कता
होइन होइन, ए के म त शिवपुरी
हो, शिवपुरी यता हो,
यो हो कि
त्यता हो, हामी चाहिँ विष्णुद्वार मतलब
यता विष्णुद्वार क्या।
पानी।
शिवपुरी यो नि भयो, पिकमा जाने।
ल हामी कता जाने त?
कताबाट जाने?
है लोकेसनै
कता जाने?
कता जाने भनेर
कति टाढा हो यहाँ यति किलोमिटर भनेर नि लेखिदिनु पर्ने हो क्या है।
नै, लोकेसनै थाहा पाएन नि त अहिले। अब
खै हामी त भ्लग हेरेर आएको थियौँ, यहाँबाट अझै छ टर्ने माथि पुग्नलाई।
यहाँ तल नि रहेछ, तल के रहेछ नाम पढ त।
तलको चाहिँ पानी
पानी मुहान
पानी मुहान हो।
मुहान।
यहाँबाट झर्ने
अब तल त किन जाने रोड?
नभ्याइने रह एक दिनमा घुम्न।
विष्णुद्वार जाऊँ पऱ्यो, विष्णुद्वार।
विष्णुद्वार शिवपुरी जाने कि माथि पिकबाट भ्याली हेर्न।
नै नै त्यो त गयो, नै शिवपुर त गयो।
ल हामी पनि यतै गयौँ है त, पानी के अरे विष्णुद्वार। ती सानोतिनो झरनामा आइपुग्छ।
गाह्रो भयो,
सानो सानो मन्दिर
के त
यहाँबाट भ्याली मजाले देखिँदो रह। धरारा कहाँ हो?
यहाँको भिडियो
धरारा हेरिरहेको छैन। ए उता छ, उता छ धरारा।
ओए
अहिले चाहिँ हामी यहाँ अलिकति पहिरो गएर पहिरोनेरि आइपुग्यौँ। यस्तो पहिरो गएको हेर्नु साथी हो,
सफा सर्ट सेट हेने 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 दे बेग they
यस्तरी पहिरो गएको
रुको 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 रुको, जकेट ल, जकेट ल, खाली
ज्याकेट they ना दे ना दे दाइ आउनु छिटो छिटो
यस्तो छ है।
पर्दैन यता ठाउँमा के हो भिडियो रिक्स वाला ठाउँमा किन भिडियो
आएको के को रिक्स, मलाई यो नर्मल लागिरह कि यस्तोबाट जानु पऱ्यो है, यस्तोबाट जानुपर्छ।
मान्छे ठुलो ठुलो रुखमा नजानु है
कुन ठुलो यो?
नाइ अर्को रुखमा आउनु यहाँदेखि आउनु। यसमा खुट्टा राख्नु भिडियो आउनु।
लौरो पनि चाहिने रहेछ के, तिमी पनि अगाडि बढ त, म जाम।
अरे मामा टाइम मत नलगाऊ।
बाटो चाहिँ यही हो, हामी अलिकति अगाडि बढ्यौँ, यस्तो हिँड्नुपर्छ। म चाहिँ यहाँ यसो रेस्ट गरेर बसेको, दामी लागिरहेछ मलाई हाइकिङ गर्न। तपाईँहरू पनि आउनु होला, आउन मन लागे आउनु होला, नलागे घरमै मेरो भिडियो हेरेर बस्नु होला साथी हो। मजा आउँदो रहेछ जे होस्। यो के भन्छ, यो चराको आवाज अनि यो झ्याउकेरीको आवाज टुटु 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 गरेर कराएको दामी लाग्छ। सुरुमा चाहिँ एकचोटि मलाई रुनु जस्तो भएको थियो, तर यत्रो माथि आइसक्यो, अझै कति छ थाहा छैन। अहिले ठ्याक्कै 1 बज्यो, बिहान 7-8 बजीदेखि हिँडेको म, अहिले ठ्याक्कै 1 बजिसक्यो, यत्रो बेरसम्म। हो दामी दामी छ, दामी छ। मेरो भ्लग गएर हेर्नु होला, भिडियो आइसकेको छ, तपाईँहरूले हेर्नु होला, दामी छ। ल यहाँ मुनितिर भाइहरू खाजा खाइरहेछ, केटाहरू बिहानदेखि भोकै आए। खाजा खाँदैछ। कति बज्यो? 1 बजेको थियो ट्याक्कै। क्या दामी।
के भएको छ तपाईँलाई?
केही भएको छैन, हिँड्न अलिक हिँड्ने
जिउ अलि हामीभन्दा हेभी छ, त्यही भएर थाक्नु भइरहेको छ। त्यही भएर अलिक फिटमा बस्नु पर्यो, डाइटमा कन्ट्रोल गर्नु, मजा आइहाल्छ।
के भयो त म? पहिले त म यस्तो लिखुरे मान्छे, जागिर खाएपछि मोटा हो नि। हो यस्तो जङ्गलै जङ्गल छ कि, हिँड्न सकिएन भने यस्तो रुखमा च्याप्प समाउने। अझै कति छ? हिँड्या छ, हिँड्या छ। कस्तो ढिलो रहेछ त्यहाँ। जता भयो त्यो पत्थर कुहेको देखिन्छ, के भन्नु है।
ए 4 घन्टा लेखाएको थियो, हामी हिँडेको 2 घन्टा भयो।
अझै 2 घन्टा बाँकी।
अप एन्ड डाउन 2 4 घन्टा कि मात्र अपको 4 घन्टा,
नसकिने
माथि जान मात्रै होला।
नसकिने भयो प्रभु।
बाफ रे
माथि जान मात्र 4 घन्टा।
भयो।
खिच नि खिच, फर्किने भए पनि यही हो, फर्किने
ओह्रालो त यहाँ हाम्रो अगाडि गाई छ त एउटा।
मरियो। म सक्दिनँ है हिँड्न, मलाई हेलिकप्टरमा लग है भाइ।
जिउ त ठुलो रहेछ नि, त्यही भएर गाह्रो भइरहेछ तपाईँले।
भाइ मलाई हेलिकप्टरमा रेस्क्यु गरेर लग त यार, सकिनँ हौ हिँड्न।
साइकल मगाइदिउँ दाइ, साइकल मगाइदिउँ।
साइकल उड्नेवाला भए हुन्छ,
मामा लोटा।
अब कुकुरको तालमा हिँडेर पनि हुन्छ। यहाँ आएर बाटो नदेखिएर सबै अलपत्र।
फसाइदिनु भयो। कहाँ हो बाटो, कहाँ हो?
भाइले कुकुर
बिचरा उसलाई नि रिग्रेट भयो होला।
ए उता हो, ल ल हिँड्नु।
चल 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 चल, यहाँ माथि नै जाउँ।
भाइहरू पनि
यता हो त्यसो।
बाटो नि पत्ता लागेन, बाटो भड्किरहौँ हामी, रास्ता भड्केका बटुवा भएको छौँ। कता आयो आयो, म्यापमा माथि छौँ हामी, तर त्यो हामी जाने गन्तव्य चाहिँ तल छ क्या। यस्तो जङ्गलमा आएर बस्नु पऱ्यो, तर जङ्गल दामी छ है। तर म जान्छु त्यहाँ। अहिलेको कुलो यही होइन,
हो यही हो, यही हो।
हामी बाटो भड्केर उता गएर छौँ कि सियोर हो।
स्योर हो, हेर हो। हेर अलि यतापट्टि देखाइरह हामी।
त्यो तलको हामी स्योर भएको बाटो।
त्यो तलको बाटो उता गइहाल्छ, त्यही राम्रो हुन्छ।
तर यता यो डिरेक्सन देखाइरह। भनेपछि यहाँबाटै तल जानु मिल्छ।
ए ल
यो कुकुर पनि हामी जता गयो त्यतै जाँदो रहेछ।
ए दाइको फोहोर छ मान्छे।
ओ